म आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि अहिलेसम्मको नभएका कुराहरू यसो भनेर घोषणा गर्छ, मेरो उद्देश्य ठहर्नेछ र म आफ्नो सबै इच्छा पूरा गर्नेछु। र मेरा प्यारा मित्र भाइ बहिनीहरू हो, वचनले स्पष्ट गरिरहेको छ कि परमेश्वरलाई भविष्यमा हुनेवाला घटनाहरूको बारेमा सब थोक थाहा हुन्छ। आदिदेखि अन्तसम्म नै उहाँले जान्नुहुन्छ। र यूहन्ना अध्याय 16 वचन 13 ले यसो भन्दछ कि तैपनि जब उहाँ अर्थात् सत्यताको आत्मा आउनुहुनेछ तब उहाँले सबै सत्यमा तिनीहरूलाई बाटो देखाउनुहुनेछ, किनभने उहाँले सुन्नुहुन्छ, ती बोल्नुहुनेछ औ तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ। भनेपछि यहाँनिर लेखिएको छ कि अब हुने कुराहरू घोषणा गर्नुहुनेछ भनेर पवित्र आत्माले ती इसाई जनहरूलाई भनिरहनु हुँदैछ। मतलब कि आउनेवाला घटनाहरूका विषयमा बयान गर्नुहुनेछ। जब हामीले प्रभु येशूको भविष्यवाणीहरूलाई हेऱ्यौँ भनेदेखि मत्ती 24 अध्यायमा विस्तारसँगले उहाँले भन्नुभएको अन्तको चिन्हहरूका विषयमा भेट्टाउनेछौँ। यसको मतलब भनेपछि भविष्यमा हुनेवाला प्रत्येक घटनाको विषयमा जान्नुहुन्छ। यही वाक्यहरूद्वारा नै एउटा प्रश्न खडा हुँदछ कि परमेश्वरलाई भविष्य थाहा हुँदाहुँदै पनि फेरि किन शैतानलाई सृष्टि गर्नुभयो? उहाँलाई त राम्रोसँगले थाहा थियो कि अब शैतान मेरै विरुद्धमा खडा हुनेछ र मेरो सृष्टि अनि आदमलाई बहकाउनेछ भनेर जान्नुहुन्थ्यो। तर फेरि परमेश्वरले शैतानलाई बनाउनु भयो। तर किन? हामीलाई थाहा भएको कुरा हो कि अदनको बगैँचामा परमेश्वरले एउटा बुद्धिको रुख लगाउनु भयो अनि भन्नुभयो, तिमीहरूले यो रुखको फल चाहिँ नखानु भनेर। र हामीले देख्दछौँ कि परमेश्वरलाई भविष्यमा त्यहाँ रुखको फल खाएर पाप उत्पन्न हुन्छै हुन्छ भनेर थाहा थियो, तरै पनि उहाँले त्यस बगैँचामा त्यो रुखलाई किन लगाउनु भएको थियो? र मित्रहरू हो, हामी यो प्रश्नको उत्तर जान्नको लागि प्रथम कुरा त हामीले जान्नुपर्छ कि परमेश्वर र हाम्रो बुद्धिमा आकाश पातालको फरक हुन्छ भनेर। किनकि बाइबलले भन्दछ कि किनभने मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अल्गो छ। यस वचनले स्पष्ट गरिरहेको छ कि जहाँनिर तपाईँ मेरो हाम्रो सोच विचार समाप्त हुन्छ, त्यहाँदेखि परमेश्वरको विचार सुरु हुँदछ। किन? किनकि अब हामी जानौँ कि परमेश्वरलाई भविष्य थाहा भएर पनि शैतानलाई किन बनाउनु भयो भनेपछि हामीले यहाँनिर हाम्रो आफ्नो बुद्धिले बुझ्नुपर्छ कि भविष्य तब भविष्य हुन्छ जब भविष्यमा घटित घटनाहरू पुरा हुनेछ। आउनुहोस्, म तपाईँहरूलाई एउटा सानो इक्जाम्पलको तौरमा सम्झाउने छु। यदि मैले बगैँचामा एउटा कुनै बिउ ल्याएर रोप्यो अरे भनेपछि त्यो बिउ केही सालभरिमा नै एउटा फल फलाउने वृक्ष हुनेछ। र यो तब हुन्छ जब मैले त्यहाँ बिउ रोपन गरेँ भने मात्र। यदि मैले त्यहाँ बिउ लगाएन भने त्यहाँनिर कुनै पनि रुख वा वृक्ष उत्पन्न हुँदैन। मानिलिनुहोस् मेरोमा एउटा भविष्य हेर्ने मसिन छ अरे, जसद्वारा म भविष्यमा हुनेवाला घटनाहरू सबै देख्न सक्छु। र मैले एउटा बिउ रोपन गरेँ अनि मैले सोच्यो कि ठिक छ, म घरमा गएर मसिनद्वारा नै यो जान्न चाहन्छु कि यो बिउ भविष्यमा वृक्ष हुन्छ कि हुँदैन भनेर। र त्यसपछि म घर गएर मसिनलाई खोल्नेछु र त्यस मसिनमा म अब 10 या त 15 सालको टाइम सेट गरेर हेर्नेछु। तर मैले रोपेको यो वृक्ष एउटा आँधी आएर मेरै घरको माथि ढल्छ र मेरो घर पूर्ण रूपले छिलाबिला भएर भत्किन्छ। भनेपछि मेरा प्यारा मित्रहरू हो, हामीले यहाँ हेर्नेछौँ कि मैले यहाँ सबै भविष्यलाई देखिसकेको छु र अब यदि म वापस गएर त्यो बिउलाई निकालिदियो या त निकालेर फ्याँकिदियो भने मैले देखेको त्यो भविष्य खतम हुन सक्छ र? तर प्रिय मित्रहरू हो, त्यो भविष्य खतम हुँदैन, किनकि भविष्य तब हुन्छ जब त्यो घटना घट्नेछ भने मात्र। यदि त्यो घटना नहुनु हो भन्ने मलाई त्यो मसिनले पनि देखाउँदैन थियो होला। मानिलिनुहोस् कि यदि मैले त्यो बिउलाई निकालेर फ्याँकिदियो अरे भनेपछि त्यो मसिनले मलाई चाहिँ कुन वृक्षको भविष्य देखाइरहेको हुन्छ? त्यहाँ बिउ छैन भने वृक्ष पनि उम्रँदैन र वृक्ष छैन भने त्यो मसिनले चाहिँ कुन वृक्षको भविष्य देखाइरहेको हुन्छ? त्यसै कारण भविष्यको अस्तित्व हुनका लागि त्यो बिउको अस्तित्व हुनु पनि एकदमै जरुरी छ। मित्रहरू हो, यी कुरालाई तपाईँले लजिक तरिकाले सोच्नु पर्दछ कि जब शैतानलाई परमेश्वरले बनाउनुहुन्छ भने मात्र त त्यसको कुनै भविष्य हुन सक्छ। यदि शैतानलाई बनाउनु नै भएन भने परमेश्वरले कुन चाहिँ भविष्यलाई हेर्नुहुनेछ? भन्नुको तात्पर्य, यदि हामीले भविष्यमा हुनेवाला घटनालाई देख्यौँ भने त्यो घटना भविष्यमा गएर हुनु निश्चय अथवा जरुरी छ। त्यसैले मित्रहरू हो, यदि हामीलाई त्यही वृक्षको भविष्य जान्नु छ भने प्रथम कुरा त हामीले बिउ लगाउनु एकदमै आवश्यक छ। तब मात्र हामीले त्यो बिउको भविष्यलाई हेर्न सक्छौँ कि अगाडि गएर यसको कस्तो भविष्य हुन्छ होला भनेर। त्यस्तै प्रकारले शैतानको भविष्यलाई जान्नको लागि पनि परमेश्वरले शैतानलाई उत्पन्न गराउनु एकदमै जरुरी थियो। नत्र भने त जब शैतानको अस्तित्व नै छैन भने परमेश्वरले त्यसको भविष्य कसरी जान्न अनि देख्नु सक्नुहुने थियो? यदि परमेश्वरले जान्नुहुन्थ्यो कि आदमले पाप गर्नेवाला छ भनेर, तर सबभन्दा पहिला त्यसको लागि अदनको बगैँचामा राम्रो नराम्रोको ज्ञानको वृक्ष लगाउनु आवश्यक थियो। तब मात्र उहाँले त्यो भविष्यलाई देख्नु भएको। प्रिय मित्रहरू हो, त्यसै कारण कुनै पनि घटना यदि भविष्यमा हुन्छ भने पछि त्यो घटनाको पास्ट हुनु पनि एकदमै जरुरी छ। यदि त्यस घटनाको कुनै पास्ट नै छैन भने त्यसको कुनै फ्युचर पनि हुँदैन। त्यसै कारण परमेश्वरलाई शैतानको भविष्य थाहा थियो भनेपछि पहिला शैतानलाई बनाउनु जरुरी थियो, अन्त मात्र शैतानको भविष्य देख्नु सक्नुहुन्थ्यो। किनकि भविष्यको जुन जरा हुन्छ त्यो भूतकालसित जोडिएको हुन्छ। भूतकालमा जुन चिज नहुनु पनि सक्छ, हामीले त्यसलाई भविष्यको रूपमा देख्नेवाला पनि छैन। प्रिय मित्रहरू हो, हामीले यो जान्दछौँ कि परमेश्वरलाई भविष्यको घटनाको विषयमा सबै कुरा थाहा छ भनेर, तर हामीलाई यो कुरा थाहा छैन कि परमेश्वरले जुन घटना घटेको नै छैन त्यसको भविष्य पनि जान्नुहुन्छ भनेर। त्यसैले यदि कुनै चिजको घटित नै भएन भने त्यो चिजको भविष्य चाहिँ कसरी हुन सक्छ र? मेरा प्यारा मित्रहरू हो, म आशा राख्छु कि यस मेसेजलाई तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला भनेर र प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिउन् भनी म यहाँबाट प्रार्थना राख्नेछु। आमेन।